हेलो एन्ड नमस्ते, welcome and welcome back to my Bandana Basnet Karki भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ हैन। आज चाहिँ कृष्ण जन्माष्टमी रहेको छ र ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु हजुरहरू सबैलाई हैन। आज चाहिँ यहीँ नजिक हाम्रो आज धरान चौरामा बस्छौँ हामी चाहिँ, नजिकै छ हाम्रो इस्कोन मन्दिर। म चाहिँ जानु मिल्दैन, मेरो बुढा चाहिँ जानुहुन्छ। बिहान जाने भनेको के अरे अफिसको कामले भ्याउनु भएन। अनि अघि पनि जाने भने त हिँडेको, बाबालाई फोन गरेर तल घर आइज भन्नुभयो र फेरि तल घर गयौँ हामी। अब चाहिँ फेरि अनि बुढाले भन्नुभयो बेलुकातिर जाउँ न त, झिलिमिली हुन्छ, राम्रो हुन्छ भनेर भन्नुहुँदैछ। त्यही भएर अब हामी चाहिँ बेलुका भइसक्यो, अब चाहिँ जान्छौँ हामी होइन। अहिले चाहिँ स्कुटी धुनुहुँदैछ, एकछिन यो सकिसकेपछि जान्छौँ हामी। हेलो बुढा, हेलो,
हजुर।
लुक एट मी। ग्यारेजमा धुको स्कुटी मन नपराउनेहरू यसरी के गर्नुपर्छ, आफै धुनुपर्छ।
आफै गर्नु पर्छ। आफै त आफूले गर्नु पऱ्यो नि।
आफै गर्नु पर्यो होइन। ग्यारेजको मान्छेले के गर्यो अरे बुढा?
फोहोर पनि सफा नगरेको।
यता यता हेरेर भन्नु न।
फोहोर पनि सर्भिस सेन्टरको नि, कहाँ ग्यारेजको रे।
ए सर्भिस सेन्टर।
डल्लैले टेकेको फोहोर पनि सफा भएन।
डल्लैले टेकेको फोहोर पनि सफा भएन साथीहरू। अबदेखि जाने फेरि ग्यारेजमा,
सर्भिस सेन्टरमा।
सर्भिस सेन्टरमा अबदेखि नजाने अरे। मेरो बुढालाई मन परेन अरे स्कुटी लिएको सर्भिस सेन्टरमा मन परेन अरे, रुड व्यवहार गर्यो अरे होइन।
Dharan Vijaypur service centre.
Vijaypur service centre अरे।
पूजा।
मेरो बुढा यो के अरे सर्भिस गर्नु गएको दिन फायर भएर आएको थियो होइन। अबदेखि म जाँदिनँ भन्दै। साथीहरू बिहान चाहिँ मेरो बुढाको अफिस थियो अनि बिहान चाहिँ जान पाएनौँ। अहिले चाहिँ अब हामी कृष्ण मन्दिर हुँदै तल घर पुगेर आउँछौँ। अब चाहिँ हामी जाँदैछौँ डाँडा खोपा। बाटो खत्तम छ, खत्तम डाँडा खोपा जाने। कति छ बज्न लागिसक्यो, घाम आँखामा छ अझै।
भिडियो।
उभिनु नगर्नु भन्छ। अन्त रिस उठेर तेरीमा सक्ने नसक्ने पैसो गरेर जानुपर्छ मन्दिरमा जान।
यो चाहिँ हाम्रै बारीको ड्रागन फ्रुट।
म त
पूजा गरेको धुप बालेको पैसा तिर्नु पर्ने अरे।
माताजी जानुपर्छ लु,
गर्मी
यस्ता मान्छे क्या अरे, यस्ता मान्छेले उहीँ बस्नुपर्छ
मम्मीको।
भनेर भन्छ क्या। अनि त्यहाँबाट कहाँ उहाँ बस्छौ? म त जानु पऱ्यो भने त यो घरबार छोडेर जाने हो, अनि त्यहीँ बस्ने हो, अनि सधैँको लागि राख्ने हो भन्दा त होइन अरे। अनि यहाँ चाहिँ कसले खानिदिन्छ त अनि हामीलाई त्यहीँ गएर बसेपछि भनेपछि त्यहाँदेखि भन्न छोड्यो अनि।
र साथीहरू अब चाहिँ तल घर पुगेर पनि लाग्यो घरतिर। मम्मीले हालिदिनु भएको छ अन्डा कोसेली।
यो चाहिँ बारीको होइन, यो चाहिँ बारीको होइन, यो चाहिँ बारीको अन्डा होइन, होइन।
अब चाहिँ हामीले लाग्यौँ है घरतिर। हजुर यो चाहिँ के अरे बारीको अन्डा होइन अरे, अस्ति बारीमा थियो नि यति, त्यो बारीको अन्डा होइन, यो चाहिँ खोरमा पारेको अन्डा। अब चाहिँ रात परिसक्यो साथीहरू, हामी चाहिँ अब जाँदैछौँ कहाँबाट?
कृष्ण मन्दिर।
कृष्ण भगवान् कहाँ जन्मेको भएको?
मथुराको जेलमा जन्मेको।
कसले जन्माएको?
के अरे देवकी र वासुदेवले को नौ पुत्र,
ए बाउ चाहिँ वासुदेव। मलाई त के पनि ए के भन्छ एकचोटि क्या भएको हाम्रो बुवाको उसमा पुराण लाउँदाखेरि तपाईँलाई क्वेसन सोद्धा अरूलाई सोद्धा जहिले अगाडि अगाडि भन्नुहुन्थ्यो, अनि कसले भनेको खालि एउटै गिफ्टको पाएको पाएकै पाएको पाएकै, अनि यो के अरे ज्वाइँले भनेको भन्दै भन्नु कुन चाहिँले मान्छेले, ए भिनाजुले, भिनाजु हुनुहुन्छ अरे यहाँ प्याट प्याट भनेको भिनाजु भन्दै बाहुनले धरी त्यसो भन्दै हुन्थ्यो होइन।
नाइन्थ सन। भिनाजुले। अर्को भिनाजुलाई पठाएको अनि म भिनाजु नगइकन।
माथि ज्ञान दिदीको बुढा भिनाजुलाई बोलायो होइन। कस्तो दामी छ पक्न साथीहरू, म देखाउँछु ल।
यहाँदेखिको सुरु भइसक्यो कृष्ण मन्दिर। वाह, तर म चाहिँ भित्र जानु मिल्दैन, जाँदिनँ होइन। बुढा चाहिँ जानुहुन्छ, म चाहिँ बाहिरै इन्जोय गर्छु। बाहिरै फुलन छ नि, मेला जस्तै नि।
खाने ठाउँ मात्रै बनाएका रहेछन्, अरू केही होइन।
हार्दिक स्वागत गर्दछौँ श्री कृष्ण जन्माष्टमी। ल यहाँ चाहिँ यस्तो मेला पनि लागेको रहेछ।
चस्मा
औ यहाँ चस्मा बजार पनि रहेछ। ए यता त पुरा के अरे बुनियाहरू, चक्लेटहरू के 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 यता पनि रहेछ। ल वाउ, हेर्नु न कस्तो दामी
लाग्छ लाग्छ हेरेर टेक्नु देख्दाखेरि।
नि, कस्तो दामी। मान्छे त कति हो कति साथीहरू, मान्छे त अनगिन्ती हुनुहुन्छ, अनगिन्ती। ल बोलेको चाहिँ सुन्दैन होला है साथीहरू। लु भित्र छिर्ने चाहिँ छाटकाट छैन जस्तो छ बुढा। ल यो चाहिँ कृष्ण मन्दिर,
सिधै माथितिर जाउँ न हामी, हिँड्नु सिधै हिँड्नु।
यहाँ यी सानो सानो कृष्णहरू। यहाँ चाहिँ ऊ पुरा फोटो सेसन गर्ने ठाउँ पनि रहेछ।
छिटो हिँड्नु।
यतासम्म रहेछ। यहाँदेखि आज फोटो खिच्ने ठाउँहरू अरे, आमा खतरा बनाएको छ। साथीहरू मन्दिरभित्र छिर्न मेरो बुढा चाहिँ गेट खोजेको खोजे हुनुहुन्छ। गेट चाहिँ यता पहिला थियो अनि यता तल्लोपट्टिबाट खोलेको रहेछ। घुमेको घुमै गेट खोजेको खोजे होइन।
यो त तल कहाँबाट खोलेको?
मलाई त यस्तो बज्यो भने साथीहरू नाच्नु मन लाग्छ, तर मन्दिरभित्र छिर्नु मिल्दैन, म बाहिरै छु म चाहिँ।
खोइ त
ल साथीहरू भित्र चाहिँ छिर्ने छाटकाट छैन, यहाँ भित्रबाट जान्छ मन्दिर होइन।
खै प्ले गरेको छ कि
यहाँभित्र छिर्न सक्ने छाटकाट छैन। ल साथीहरू बुढा चाहिँ भित्र छिरेर आउनुभयो, म चाहिँ छिरेन होइन, बाहिरै बसेँ। यस्तो छ झिलिमिली। अब चाहिँ हामी लाग्यौँ घरतिर, यहाँदेखि उता चाहिँ अँध्यारो छ। साथीहरू एउटा कुरा भन्छु होइन, मेरो बुढाले के भन्नुहुँदैछ भने मलाई कृष्ण मन्दिर मान्छे किन राधा बन्छन् भनेर सोध्नु हुँदैछ होइन। मलाई त त्यस्तो भगवान्को बारेमा केही पनि थाहा छैन। मेरो बुढालाई चाहिँ भन्नुहुन्छ भने भगवान्को ईदेखि के अरे एदेखि जेडसम्म सबै थाहा छ होइन। राधा कसरी मरेको भनेर क्वेसन गर्नुहुन्छ मलाई, मलाई त थाहा छैन साथीहरू, तपाईँहरू नै भनिदिनु होइन। अहिले चाहिँ मेरो बुढाले पनि भन्नुहुन्छ अरे राधा कसरी मरेको अरे। बुढा भन्नु त राधा।
राधा कृष्णको नाम जप्दा जप्दै एकान्त ठाउँमा जङ्गलमा आँधीहुरी आएको बेलामा केही खान नपाएर बिरामी भएर मरेको।
अनि के अरे नाम चाहिँ किन जपेको? नाम चाहिँ किन जपेको?
त्यसको फेरि अर्को कहानी छ पूर्वजन्मको।
लौ कस्तो के कहानी?
जब रामसँग सीता छुट्यो नि त, त्यति छुटिसकेपछि चाहिँ रामले चाहिँ एउटा विश्वविजय यज्ञ गर्नु पर्ने भएको थियो उसको बुवालाई मुक्ति दिलाउनको लागि।
अँ अँ
अनि बुढी नभइकन कुनै पनि यज्ञ पूर्ण नहुने भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ ऋषिहरूलाई सोधे, कसरी चाहिँ अब यो यज्ञ पुरा गर्नु, किनकि सीतालाई त ल्याउन सकिँदैन भन्दाखेरि चाहिँ ऋषिहरूले के सुझाव दिए भने सीताको वेट र हाइट बराबरको एउटा सुनको मूर्ति बनाउनु पर्छ हो। अनि त्यही सुनको मूर्ति राखेर चाहिँ यज्ञ गर्दाखेरि फल प्राप्ति हुन्छ भनिसकेपछि चाहिँ अनि सीताको वेट र हाइट बराबरको एउटा सुनको मूर्ति बनाएको हुन्छन्। त्यो सुनको मूर्ति चाहिँ पूजा गरिसकेपछि पनि रामले त्यसको विसर्जन गर्दैनन् मूर्तिको। त्यसरी नगरिसकेपछि राख्दै जाँदा राख्दै जाँदा 12 वर्षसम्म चाहिँ उसले मूर्तिलाई सँगै राख्छन् आफूसँग। अनि त्यसपछि चाहिँ अति भइसकेपछि चाहिँ अरूको दबाबमा आएर चाहिँ रामले त्यो मूर्तिलाई चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ। त्यसरी विसर्जन गरिसकेपछि चाहिँ उसले त्यतिखेर मूर्तिमा चाहिँ एउटा जस्तो एउटा लगाव जस्तो भइसकेको हुन्छ रामलाई, अनि मूर्तिको पनि रामसँग लगाव हुन्छ। अनि त्यति भइसकेपछि चाहिँ अनि रामले चाहिँ मूर्तिलाई के भनेको हुन्छ भने अब यो जन्ममा तिमी जति मसँग समय बिताएको छौ, अर्को जन्ममा नि तिमीले त्यति समय चाहिँ मसँग बिताउन पाउँछौ। अहिले मूर्ति भए पनि अर्को जन्ममा चाहिँ सजीव भएर बिताउन पाउँछौ भनेको कारणले गर्दाखेरि चाहिँ त्यो त्रेता युगमा रामले वचन दिएको कारणले गर्दा चाहिँ द्वापर युगमा चाहिँ कृष्णले चाहिँ राधालाई पाएको हो।
त्यस्तो गर्नुपर्छ। अहिले त मेरो बुढालाई भगवान्को बारेमा सबै थाहा छ, सबै। अनि मलाई अल्छी लागेको भनौँ भने यस्तो इरिटेट लाग्ने क्वेसन गर्नुहुन्छ, यस्तो रिस उठेर आउँछ मलाई। अनि
अनि त्यतिखेर बिहा नभएको कारणले गर्दाखेरि योपालि यता द्वापर युगमा नि कृष्णसँग बिहा हुँदैन राधाको। समय चाहिँ त्यति नै समय सँगै गुजारे पनि बिहा चाहिँ हुँदैन, किनकि त्यहाँनिर लिगल पत्नी भएको थिएन नि त, त्यही भएर यता नि लिगल पत्नी भएन।
खै यो त कहानी हो र भगवान् पनि थियो र।
अनि अहिले किन पूजा गर्छन् त त्यसो भए? थिएन भने त अहिले पूजा नगर्नु पर्ने हो।
र साथीहरू मेरो बुढाको कुराहरू सुनिहाल्नु भयो होला, हो कि होइन? कमेन्टमा भन्नुहोस् है त। साथीहरू आजको काम चाहिँ देखिहाल्नु होला, भिडियो अन्तिमसम्म चाहिँ हेर्नु नबिर्सिनु होला। मन्दिर पनि गयौँ, मन्दिरभित्र तर लाइनको ताती थियो, बुढा त घिस्रिँदै घिस्रिँदै छिरेर बल्ल बल्ल निस्किनु भयो। म चाहिँ बाहिरै घुमेँ, भित्र छिर्नु मिल्दैन म चाहिँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। आज त्यहाँनिर होइन जुत्ता चप्पल पनि चोर्दै थियो, पुलिसले पक्रेर हतकडी लगाइरहेको थियो। त्यो पनि को भन्नु न, टेम्पो ड्राइभर जुत्ता चोरेको अरे। हे भगवान्, मन्दिर जस्तो ठाउँमा मान्छेहरूको किन कुबुद्धि आएको होला नि। बाइक पनि चोरेको हो र, चाबी पनि बोकिरहेको थियो होइन, तर त्यो उसको टेम्पूको होला।
उसकै हो नि।
अम्बो, जय अस्ति म त्यही अङ्कलको टेम्पूमा चढेको, कस्तो स्पिड कुदाएको थियो, हुवार हुवार रक्सी गनाइरहेको थियो। तर त्यतिखेर पनि मलाई त्यतिखेर डर डर चाहिँ लाग्दै थियो। अनि म यस्तो हेर्छु हो जस्तो नि लाग्छ, त्यहाँ कहाँ देखेको यो दाइलाई यो अङ्कललाई भन्छु, जुत्ता चोरेको अरे।